गर्न चाहन्छु। ल हस् त, यहाँहरू सबैजनालाई नमस्कार, स्वागत गर्न चाहेँ। अलिकति प्राविधिक हिसाबले दीपक सरले गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि हामीले अब सामान्यतया सल्लाह गऱ्यौँ, सल्लाह पनि लिन गाह्रो होइन, अतिथि नै भइसक्नुभयो कार्यालयको भनेर म यसलाई मिलाएर अघि बढेको छु। आज हामी हाम्रो त्यति लामो परम्परा त थिएन, तैपनि परम्पराको एउटा सुरुवात पनि हो र एउटा सामान्य जानकारी पनि हुनसक्छ भनेर एउटा सानो सोचका साथ आज हामीले यस कार्यालयमा छोटो लामो समय जति भए पनि सेवा प्रदान गरेर जानुहुने आदरणीय कर्मचारीज्यूहरू र यस कार्यालयमा रहेर सेवा गर्नुहुने खटिएर आउनुहुने आदरणीय नयाँ कर्मचारीज्यूहरूलाई चाहिँ कम्तीमा स्वागत गरौँ यस कार्यालयको तर्फबाट भन्ने सानो सोचका साथ हाम्रो ठुलो बृहत् कार्यक्रम चाहिँ छैन, कन्सेप्ट भयो र यसै अन्तर्गत हामी सानो 5 मिनटको कार्यक्रममा छौँ र यस कार्यक्रम यो जुन कर्मचारी बिदाई र स्वागत कार्यक्रमलाई चाहिँ विधिवत रूपमा अध्यक्षता गरिदिनु हुन यसै वडाका आदरणीय वडा अध्यक्षज्यू श्री पेमा गुरुङलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर यो बिदाई तथा स्वागत कार्यक्रमको चाहिँ अतिथि आसन ग्रहणको लागि हाम्रो यस वडा कार्यालय वडा समितिका आदरणीय वडा सदस्य श्री नरेन्द्र पौडेलज्यूलाई म आसन ग्रहण गर्छु। त्यस्तै गरेर निवर्तमान वडा सचिव हाम्रो दीपक पौडेल सरलाई आसन ग्रहण हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर हाम्रो यस कार्यालयमा अब आउनुभएका आदरणीय सब इन्जिनियर श्री विवेक भट्टराई सरलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर चाहिँ हाम्रो पेरुना बिच हुनुहुन्छ पशु प्राइमेट रूपमा, उहाँलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्छु। र हामी त हिसाबै भयौँ, अझै अतिथिको रूपमा चाहिँ हाम्रो नै होला सरको पोस्ट होइन, हाम्रो नयाँ सर आउनुभएका आयोग श्री शेखर अधिकारीज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर स्टाफ नर्सको रूपमा यस कार्यालय अन्तर्गतको कार्यालयमा आउनुहुने श्री अस्मिता विश्वकर्माज्यूलाई आसन ग्रहण हार्दिक अनुरोध गर्छु। हाम्रो कर्मचारी शान्ता मिसलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दै हामी म अब छोटो कार्यक्रमतर्फ लागेँ। विशेष गरी यस कार्यक्रम के अरे यो कार्यालयमा रहेर चाहिँ वडा सचिवको मुख्य भूमिका निर्वाह गरेर आफ्नो मुख्य जिम्मेवारीलाई चाहिँ सम्पन्न गरी कार्यालयको नीति निर्देशन पत्र अथवा चाहिँ आदेश बमोजिम आफ्नो पुरानो जिम्मेवारीमा फर्की जानुभएको छ। हाम्रो दीपक सर टाढो कार्यालयमा त जानुभएको होइन, हाम्रो यहीँ आफ्नै यस वडा अन्तर्गतकै कार्यालय जानुभएको छ र उहाँलाई चाहिँ आफ्नो सफल रूपमा यस कार्यालयमा बिताउनुभएका समयहरूको सुखद पक्षहरू सम्झेर र दुःखद पक्षहरू थिए भने बिर्सिएर कार्यालयले चाहिँ अथवा यदि कुनै मन दुखाएको छ भने त्यो कुरालाई यहीँ बिर्सिएर जानुहुनेछ भन्ने हामी सानो आशाका साथ उहाँलाई बिदाई कोही गरौँ कि स्वागत
स्वागत गरौँ, बिदा गरौँ।
त्यसो हुँदाखेरि उहाँलाई यो शब्द अलि एकछिन राख्दै अब फेरि अलिकति त्यो चाहिँ अप्ठ्यारोमा पऱ्यो त।
स्वागतका लागि तयारी हुनुभन्दा पनि सकिहाल्यो नि, आएर बस्नु अलिक सुरु गरिहाल्नुहुन्छ।
स्वागतको लागि दुई शब्द चाहिँ भाका पुरा गरिदिनु चाहिँ सरलाई म हार्दिक अनुरोध गर्छु, किन म नै पऱ्यो होला है। गाह्रो भयो।
उता
सर तपाईँ अलिकति
अथवा
मलाई कार्यालय हस्तान्तरण गरिदिनुहोस् अनि
त्यसो पनि सजिलो पनि हुन्छ।
त्यही त, अनि उता यता
ल, सबैजनालाई नमस्कार।
अनि उहाँहरूले गर्नुहुन्छ।
आदरणीय अध्यक्षज्यू नगेन्द्र सर, सरहरू, मिसहरू, मेम्बरहरू सबैजना उपस्थित हुनुहुन्छ, आदरणीय कर्मचारी साथीहरू। छोटो समय स्वास्थ्य क्षेत्रमा समय बिताएको त मैले लामो समय भयो, 5-18-20 वर्ष जति भयो होला। सरकारी सेवामा प्रवेश गरेर पनि अब 11औँ वर्ष बसन्त पार गरियो। यही सिंहदेवी स्वास्थ्य चौकीमा सेवा दिएको पनि 6 वर्ष कम्प्लिट, 7 वर्ष नै रनिङ भइसक्यो। कार्यालयले जिम्मेवारी थप जिम्मेवारी नभनौँ, कार्यालयले जिम्मेवारी दिएर वडा कार्यालयमा वडा सचिवको भूमिका निर्वाह गर्नु एक महिनालाई भनेर पनि पत्र चाहिँ आएको थियो। त्यही कार्यालयको जिम्मेवारीलाई पुरा गर्नको लागि 2 नम्बर वडा कार्यालयमा चाहन्छन् 3 महिना जति बिताइयो होला।
सुखद पक्ष नै रहे। यहाँ बस्दा त्यस्तो अप्ठ्यारा केही पनि भएनन्। कार्यालयले पनि धेरै नै कार्यालयबाट पनि सहयोग प्राप्त भयो, गाउँपालिका कार्यालयबाट पनि भयो, वडा कार्यालयबाट पनि भयो। म चाहिँ बिल्कुल फेरि यो विधामा नयाँ, बिल्कुल नयाँ थिएँ, जानी नजानी सिक्दै चाहिँ कार्यालयले दिएको जिम्मेवारी छोटो समय कार्यालयले दिएको जिम्मेवारी थियो, छोटो समयमा पनि मेरो विचारले चाहिँ सकेको प्रयास गरेर राम्रै गरियो होला भन्ने आशा छ। त्यस्तो दुखाउन केही छैन। कार्यालयले दिएको जिम्मेवारी हो, कार्यालयले दिएको जिम्मेवारी म पुरा गरेर फेरि मलाई कार्यालयले आफ्नो यथा कार्यालय सिंहदेवी स्वास्थ्य चौकीमा नै हाजिर हुनु भनेर मलाई पत्र पठायो। त्यसपछि रञ्जित सर आउनुभयो। अब मैले ठ्याक्कै भन्नुपर्दा त रञ्जित सरलाई पनि स्वागत गर्नुपर्छ हामीले यहाँ 2 नम्बर वडा कार्यालयमा। रञ्जित सरले पनि लामो समय बिताउनु भयो। फेरि रञ्जित सर पनि कार्यालयको जिम्मेवारी पत्र अनुसारको जिम्मेवारी पुरा गर्नलाई 1 नम्बर वडा कार्यालय पाटी गाउँ जानुभयो। पाटी गाउँबाट फेरि रञ्जित सर 2 नम्बर वडा कार्यालयमा फर्केर वडा सचिव कार्यालयमा चाहिँ वडा सचिव पदमा फेरि जिम्मेवारीसहित यस कार्यालयमा आउनुभएको छ। सरलाई म एकदम मैले कार्य गरिराखेको थिएँ। म मेरो पुरानो कार्यालयमा गएपछि रञ्जित सरलाई 2 नम्बर वडा कार्यालयमा हार्दिक स्वागत, हार्दिक आभार मेरो व्यक्तिगत तर्फबाट, 2 नम्बर वडा कार्यालयको तर्फबाट सरलाई स्वागत गर्दै मेरा दुई शब्द छोटा भनाइ यही अन्त्य गर्न चाहेँ। धन्यवाद।
यो स्वागत गर्ने यो लगाउनु चाहिँ।
सञ्चालक
अब रञ्जित सरलाई 2 नम्बर वडा कार्यालयमा स्वागत गरिदिनु हुनको लागि हाम्रो अध्यक्षज्यूबाट चाहिँ खादा माला लगाएर चाहिँ सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। रञ्जित सरलाई म अगाडि स्टेजमा बोलाउँछु। भएपछि
अब त्यसपछि अरूलाई पनि भन्नु
अब त्यसै गरी हाम्रो कार्यालयमा पुरानो कार्यालयबाट हाम्रो यस कार्यालयमा जिम्मेवार सहित हाम्रो विवेक सर आउनु भएको छ, प्राविधिक कर्मचारी। उहाँलाई पनि हाम्रो कार्यालयमा एकदम हार्दिक स्वागत गर्दै खादा माला अबिर लगाएर, अबिर चाहिँ छैन होला, सरलाई पनि एकदम हार्दिक स्वागत। त्यसै गरी 4 नम्बरको चिउरी भन्ज्याङ कार्यालयबाट चाहिँ हाम्रो शेखर सर पनि यहाँ आउनु भएको छ। हाम्रो माथि बिहिबारे सामुदायिक स्वास्थ्य इकाइमा 2 नम्बर वार्डमा सहकार्य गरेर सँगै काम गर्नुपर्छ। यहाँका स्वास्थ्यका विसङ्गति परिस्थितिहरूलाई चाहिँ हामीले उजागर गर्दै राम्रो काम गर्नुपर्छ भन्ने सरलाई पनि अबिर लगाएर खादा माला सहित सम्मानको लागि म अध्यक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केराबारी पालिका अस्पतालबाट अस्मिता सिस्टर अहिले 2 नम्बर सिंहदेवी स्वास्थ्य चौकीमा जिम्मेवारी लिएर आउनु भएको छ। आफ्नो जिम्मेवारी पूर्ण रूपमा चाहिँ निर्वाह गर्नुहुन्छ भन्ने आशा सहित सिस्टरलाई पनि अगाडि बढाउन चाहन्छु अनि सरलाई चाहिँ खादा लगाइदिएर स्वागतको लागि हार्दिक अनुरोध गर्छु। त्यसै यति भन्दै यो स्वागत कार्यक्रम प्रेरणा मिस, हाम्रो प्रेरणा मिस पनि पुरानो कार्यालयबाट यो अहिले हाम्रो नयाँ कार्यालयमा आर्थिक वर्ष यो 82-83 आउनु भएको छ।
मिसलाई
उहाँलाई पनि खादा लगाएर स्वागतको लागि म हार्दिक अनुरोध गर्छु। यसरी 2 नम्बर वडा कार्यालयमा आएर हामी 2 नम्बर वार्डका जनताहरूलाई, सेवाग्राहीहरूलाई पक्कै पनि आफूले जानेको बुझेको सेवा दिने नै छौँ। जनताको पिरमार्का बुझेअनुसार हामी काम गर्ने नै छौँ। धेरै त हामीले फिल्डमा गर्नुपर्ने कामहरू हुन्छ। हामी प्राविधिक कर्मचारी प्रशासनकोदेखि बाहेक, रञ्जित सरदेखि बाहेक फिल्डको काम चाहिँ हामीले चुस्त दुरुस्त राखेर चाहिँ कामलाई जहिले पनि टाइम दिन्छौँ। सेवाग्राही नै हाम्रो भगवान् हुन् भन्ने तरिकाले चाहिँ हामीले आफ्नो कर्तव्य पालन गर्नुपर्छ भन्दै मेरा यो छोटो दुई शब्द यही अन्त्य गर्दै म पनि बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।
होइन होइन, अध्यक्षज्यूलाई बोल्नलाई दिने नि
ए अब टोटली मैले नि हो, त्यसो भए ठिक छ त।
होइन
होइन,
होइन, मतलब रञ्जित सरलाई कार्य यो यहाँ जिम्मेवारी दिन्छु भनेर मैले अब रञ्जित सरलाई
होइन, तपाईँलाई ए ए अँ हुन्छ, त्यसो गरे पनि। नमस्कार नमस्कार। ल यता
उहाँलाई अब हामीले चाहिँ फेरि एउटा कार्यक्रम छ नि त।
फेरि अर्को कार्यक्रम छ। त्यसो भन्दै यो स्वागत कार्यक्रम विधिवत रूपमा खाँदो लगाएर हाम्रो सर सिस्टरहरू बस्नु भएको छ। विधिवत रूपमा यो स्वागत कार्यक्रमको चाहिँ के गर्नु, समापन भन्नु पर्यो।
होइन, महिला सञ्चालनलाई
होइन होइन
ए कार्यक्रम, यो स्वागत कार्यक्रम सञ्चालन गर्नको लागि हो, स्वागत कार्यक्रम सम्पन्न भयो।
हस्तान्तरण
थप
बाँकी कार्यक्रम।
को लागि चाहिँ
कार्यक्रम सञ्चालन गर्नको लागि 2 नम्बर वडा कार्यालयका वडा सचिव रञ्जित सरलाई म स्टेजमा बोलाउँदै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। धन्यवाद सर। अब हाम्रो स्वागत तथा बिदाई कार्यक्रमको चाहिँ पहिलो चरण रहेको छ र हामीले बिदाई गर्नुपर्ने हिसाबले यस कार्यालयमा लामो समय नै भन्नुपर्छ वडा सचिवको भूमिका निर्वाह गरेर जानुहुने हाम्रो माइकल सर हुनुहुन्थ्यो। मलाई चाहिँ खबर गर्दा पनि अलिक अस्वस्थ रहेको कारणले आउन सकिएन भन्ने जानकारी गर्नुभयो। उहाँ पनि यो सेड्युलभित्र हुनुहुन्थ्यो र अब हाम्रो विविध जिम्मेवारी रहेर पनि फरक जिम्मेवारीमा आएर पनि सहज किसिमले वडालाई यत्रो चाहिँ योगदान दिनुभएको हाम्रो आदरणीय दिपक सर, यहाँलाई फेरि पनि धेरै मुरी मुरी धन्यवाद भन्दै अब कार्यपालिका गाउँपालिकाको निर्णय हामी कर्मचारीले अक्षरशः पालना गर्नै पर्छ, गर्छौँ। सो पालिकाको निर्णयलाई मान्दै यहाँ आफ्नो यथा कार्यालयमा चाहिँ फेरि फिर्ता कार्यकुशलताको चाहिँ एकदमै शुभकामना वडा कार्यालयबाट व्यक्त गर्दै अब यहाँको अब मनले मानी नमानी पनि बिदाई गर्नुपर्ने अब यो बाध्यता छ। यो बिदाई कार्यक्रममा सहभागी सबै हामी सबैलाई एकदमै बिदाईको मनमा रहन अनुरोध गर्दै हाम्रो आदरणीय यस कार्यक्रमको अध्यक्षज्यूबाट खदामाला लगाएर चाहिँ बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र सर पनि बिदाईको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। अब हाम्रो यो बिदाईको कार्यक्रम पनि अन्तिम चरणमा छ। यो स्वागत र बिदाई कार्यक्रम सम्बन्धमा हाम्रो आदरणीय अतिथि श्री नरेन्द्र कुमार खाण्डकज्यूलाई दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
मैले पनि राख्नुपर्ने हो। आजका यो विदाई अथवा भनौँ न स्वागत कार्यक्रमका अध्यक्षज्यू र जम्मै हाम्रा सम्पूर्ण हाम्रो कार्यालयमा नयाँ यो वडालाई सञ्चालन गर्नका लागि विभिन्न आफ्नो आफ्नो के भन्नु पद दायित्व वहन गर्नका लागि उपस्थित भनौँ न हाजिर हुन आउनुभएका हाम्रा नयाँ के अरे प्राविधिक सरहरू भयो, अब अयब सरहरू, अब हाम्रो उता पशु विभागका सरहरू, सिस्टरहरू, उता स्वास्थ्य विभागका सिस्टरहरू र अब स्वास्थ्यकै भनौँ न हाम्रा अयब सरहरूलाई चाहिँ हामीले सामान्यतया यसो स्वागत राखौँ भनेर अथवा स्वागत गरौँ भनेर यहाँ आइपुगेको बखतमा यसो भनौँ न वडाले हामीलाई एउटा यसो राम्रो मौकाहरू मिलाइदिनु भयो भन्ने होस् भन्ने हेतुले हामीले त्यो के अरे भनेदेखि सामान्य सानो यसो खदासम्म लगाएर तपाईँहरूले राम्रोसँगले आफ्नो पद दायित्व वहन गर्नुहुन्छ भन्ने हामीले धारणा राख्दै यो कार्यक्रम हामीले राखेका हौँ। र त्यसले गर्दाखेरि तपाईँहरूको आफ्नो आफ्नो पद दायित्व पुरा गर्नको लागि हजुरहरूलाई हामीले निमन्त्रणा गरेर यसो स्वागत गरेका छौँ। त्यतिको लागि हजुरहरूले गुनासो आफ्नो पद होला भनेर अनुरोध गर्दै मैले यो दुई शब्द राखेँ। हस्, धन्यवाद।
धन्यवाद हाम्रो अतिथिज्यूलाई। बिदाई हुने हाम्रो सरलाई बिदाईको शब्द र नयाँ आउने हामी सम्पूर्ण कर्मचारी युनिटलाई स्वागतको शब्द राखेर बिदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब यो बिदाई तथा स्वागत मन्तव्य सँगसँगै को सन्दर्भलाई सँगै राखेर अब यो वार्डको चाहिँ विकास निर्माण, सुशासन, हरेक क्षेत्रमा चाहिँ जनमैत्री कार्य गर्ने हरेक कुराहरूलाई चाहिँ जोडेर आफ्ना भनाइहरू निर्देशनात्मक रूपमा कार्यालयको कर्मचारी हाम्रो युनिट विशेष गरी दुईवटा मुख्य अफिसहरू स्वास्थ्य कार्यालयको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी वडा कार्यालयमा छौँ। हामी संयुक्त समन्वयमा चाहिँ हाम्रो सिंहदेवीको चाहिँ सुशासनलाई चाहिँ एकदमै राम्रो बनाउन पर्ने हाम्रो जिम्मेवारीभित्र छौँ र यस्तो महत्त्वपूर्ण समय पनि छ। यस अवस्थालाई चाहिँ आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुँदै आफ्नो कार्यक्रमलाई यो कार्यक्रमलाई पनि यही समापन भएको घोषणा पनि गर्नुहुने अनुरोध मैले गरेँ। हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिनुहुने एवं केराबारी गाउँपालिका आर्थिक विकास समितिको हाम्रो चाहिँ वडा कार्यालय नै संयोजक भन्नुपर्छ, हाम्रो आदरणीय अध्यक्ष नै संयोजक हुनुभएकोले अध्यक्षज्यूलाई म त्यो भूमिका निर्वाह गरिदिन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो यस वडा कार्यालयका सचिवज्यू। यो कार्यालयमा स्वागत अनि बिदाई सँगसँगैको यो कार्यक्रमको आयोजना छोटो सरसल्लाह मार्फत हामीले आयोजना गरेका थियौँ। यो कार्यक्रममा उपस्थित हाम्रो वडा सदस्यज्यू, सम्पूर्ण कर्मचारी मित्रहरू, समग्र रूपमा केराबारी गाउँपालिकाले आफ्नो पालिकाभित्रका हाम्रो आफ्नो कर्मचारीहरूलाई आवश्यकता र परिस्थितिको आधारमा जिम्मेवारीहरू, तपाईँहरूको जिम्मेवारी त्यही हुन्छ। यद्यपि यथा ठाउँमा एउटै ठाउँमा कोही कर्मचारीहरूले लामो समयसम्म सेवा गर्नुभएको र सबैलाई समान हिसाबले सेवा प्रदान गर्ने अवसर दिलाउनको निम्ति एक खालको ठाउँ अदल बदल हुने क्रम जहिले पनि छ। यो क्रममा यसपालि यो 2 नम्बर वडा कार्यालयमा पनि हाम्रो दीपक सर खास गरेर स्वास्थ्यमा चाहिँ लामो समय काम गर्दै हुनुहुन्थ्यो। एक खालको फरक विधामा पनि एउटा जिम्मेवारी पाउनुभयो र कुशलतापूर्वक 3 महिना यो वडा कार्यालयको सचिवको रूपमा काम गरेर आज बिदा हुँदै हुनुहुन्छ। म दीपक सरलाई धन्यवाद दिन चाहन्छु। 3 महिनासम्म हामीले यो कार्यालयको पिक समयमा अत्यन्तै काम उठाउनु पर्ने समयमा जिम्मेवारी प्राप्त गर्नुभएको थियो र हामीले उहाँ यो क्षेत्रको निम्ति अत्यन्तै नयाँ हुनुहुन्थ्यो र पनि हामीले सरसल्लाह गर्दै मेहनत गर्दै निकै कष्टका साथ हाम्रो चाहिँ कामहरूलाई उठाउन जति सक्यौँ, मलाई लाग्छ धेरै कामहरू उठायौँ हामीले। त्यसै गरी त्योभन्दा अगाडि हाम्रो माइकल सर हामीसँग हुनुहुन्थ्यो। माइकल सरको सरुवा यहाँबाट पालिका अस्पतालमा भयो। त्यसपछि दीपक सरलाई यहाँ जिम्मेवारी प्राप्त भयो र त्यो समयमा हाम्रो रञ्जित सर यहाँबाट चाहिँ हाम्रो वार्ड नम्बर 1मा, वार्ड नम्बर 1को चाहिँ वडा कार्यालयमा कार्यरत हुनुहुन्थ्यो र अहिले आर्थिक वर्ष सकिएपछि फेरि कर्मचारीहरूको चाहिँ मिलान गर्ने क्रममा चाहिँ ठाउँहरू मिलाउने क्रममा फेरि पुरानै ठाउँमा रञ्जित सर पनि आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत। उहाँ लगायत अहिले नयाँ चाहिँ यो वार्डमा जिम्मेवारी प्राप्त गरेर आउनुहुने हाम्रो चाहिँ सब इन्जिनियर हाम्रो विवेक सर, अहेब हाम्रो चाहिँ शेखर अधिकारी सर, अनि हाम्रो चाहिँ अस्मिता सिस्टर, हाम्रो चाहिँ यहाँ प्रेरणा सिस्टर लगायत सबैलाई यो वडा कार्यालयमा म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र यहाँबाट बिदाई हुनुभएको मात्रै यही वडाभित्र चाहिँ कार्यक्षेत्र छ हाम्रो दीपक सरको। म सबैलाई चाहिँ आफ्नो जिम्मेवारीलाई अत्यन्तै कुशलतापूर्वक यहाँहरूले योभन्दा अगाडि पनि काम गरिराख्नु नै भएको छ, अरू वार्डमा हुनुहुन्थ्यो, यो वार्डमा आउनु भएपछि पनि हिजो गर्दै गर्नुभएको जिम्मेवारीहरू त्यही जिम्मेवारी हो, त्यही भूगोल खालि फरक हो। त्यस जिम्मेवारीलाई अझै चाहिँ थप जिम्मेवारपूर्वक, अझै चाहिँ व्यवस्थित हिसाबले, अझै जनतासँग नजिक हुने गरेको चाहिँ काम यहाँहरूले गर्नुहुनेछ र यो वार्डको चाहिँ नागरिकहरूसँग प्रत्यक्ष जोडिने, नागरिकको सेवासँग प्रत्यक्ष जोडिने जिम्मेवारीमा तपाईँ हामी छौँ र नागरिकहरूले अनुभूत गर्ने गरेको सेवा प्रवाहको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई चाहिँ उत्साहपूर्वक यो वार्डमा पर्यो त्यस हिसाबले म काम गर्न सक्दिनँ होला भन्ने चाहिँ भावना यदि कहीँ लुकेको छ भने त्यो हटाउनको निम्ति, खुल्नको निम्ति म तपाईँहरूलाई अनुरोध गर्छु। तपाईँहरूलाई पर्ने हरेक समस्यामा सहजीकरणको निम्ति, सहयोगको निम्ति वडा कार्यालय सधैँ जतिखेर पनि तत्पर रहेको कुरा पनि म तपाईँहरूलाई आश्वस्त दिलाउन चाहन्छु। योभन्दा अघि काम गर्नुहुने सबै साथीहरूले राम्रोसँगले कुशलतापूर्वक काम गर्नुभएको छ सबैले। म सबैलाई धन्यवाद दिन चाहन्छु। उत्साहपूर्वक।
राम्रोसँगले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने आशा वडा कार्यालयले लिएको कुरा पनि म तपाईँलाई जानकारी गराउँदै यो स्वागतम र बिदाईको छोटो यो कार्यक्रम यही अहिलेलाई समापन भएको पनि जानकारी गराउँछु। धन्यवाद, नमस्कार।